Hello everyone, welcome to the YouTube channel Gravikos. योभन्दा अगाडिको भिडियोमा हामीले एक्सपोनेन्सियल एन्ड लोगरिथमिक सिरिजको बारेमा डिस्कस गरेका थियौँ। त्यसमा मैले एउटा दुईवटा क्वेसनहरू छोडेको थिएँ, धेरै क्वेसनहरू गऱ्यौँ तर कुनै कुनै क्वेसनहरू मैले छोडेको थिएँ। त्यो क्वेसनहरू हामीले आज गर्छौँ। सो फर्स्ट क्वेसन हेरौँ। यो क्वेसनमा हामीले यो कम्प्लिकेटेड एक्सप्रेसनलाई 1 हुन्छ भनेर देखाउनु पर्नेछ। अब यसमा हेरौँ त, यसमा जस्तै 1 plus 1 by 2 factorial, 1 by 4 factorial, 1 by 6 factorial, तलपट्टि हेर्ने हो भने सबै इभन नम्बर छ। अनि त्यसरी नै यसमा हेरौँ त, यसमा हेर्ने हो भने सबै अड नम्बर छ। अब यस्तो त छैन। एक्सपोनेन्सियल एक्सप्रेसनमा त कस्तो हुन्थ्यो, जस्तै एक्सपोनेन्सियल सिरिजमा e equal to 1 plus 1 by 1 factorial plus 1 by 2 factorial 3 factorial यसरी हुन्थ्यो। अनि अर्को हुन्थ्यो e power minus 1। यसमा चाहिँ कस्तो हुन्थ्यो, हुने सेम यही हो, तर साइन चाहिँ कस्तो हुन्थ्यो, अल्टरनेट हुन्थ्यो होइन त। 1 minus 1 by 1 factorial plus 1 by 2 factorial यो हुन्थ्यो। तर यहाँतिर त्यस्तो कुनै पनि बनेको छैन। तर एउटा कुरा नोटिस गर्ने हो भने हामीले सपोज यो दुइटालाई एड गरिदिउँ, जस्तै यो दुइटालाई एड गर्ने हो भने यसमा हेरौँ त कस्तो हुन्छ। यो दुइटा एक्सप्रेसनलाई एड गर्ने हो भने जस्तै यहाँतिर e plus e inverse आउँछ, यो दुइटालाई एड गर्यो। अब राइट ह्यान्ड साइडमा हेरौँ त के आउँछ, जस्तै यो 1 प्लस 1 गर्दाखेरि यहाँ 2 आउँछ, 2। यो 1 बाई 1 फ्याक्टोरियल र minus 1 by 1 factorial cancel out हुन्छ, अनि यो गयो। त्यसपछि यहाँ कति आउँछ, 1 by 2 factorial plus 1 by 2 factorial छ। त्यसपछि यो कति हुन्छ, plus 2 into 1 by 2 factorial plus, त्यसरी नै हेरौँ त अब 1 by 3 factorial minus 1 by 3 factorial, यो दुईवटा क्यान्सल आउट हुन्छ। अनि अब यता कति होला, 1 बाई 4 फ्याक्टोरियल, यहाँ पनि प्लस 1 बाई 4 फ्याक्टोरियल, त्यो भनेको 2 इन्टु 1 बाई 4 फ्याक्टोरियल हुन्छ। अनि यो यसरी नै कन्टिन्यू हुन्छ, राइट। ल त्यसो हो भने यसबाट मैले 2 कमन लियो भने यहाँ e plus e inverse equal to यहाँबाट 2 कमन लिइदिउँ। 2 कमन लिने हो भने कति हुन्छ, यहाँ 2 ब्राकेट, अब यहाँ 1 बाँकी हुन्छ। अब यो 2 कमन गयो, 1 बाई 2 फ्याक्टोरियल बाँकी, प्लस 1 बाई 4 फ्याक्टोरियल। जस्तै यहाँबाट 2 कमन लियो भने हेर्नु त सेम यस्तै खालको एक्सप्रेसन बन्यो। जस्तै यहाँ 1 plus 1 by 2 factorial, 1 by 4 factorial, 1 by 6 factorial, यतातिर सबै इभन नम्बर आउने रहेछ। त्यसो हो भने हामीले यसलाई e plus e inverse by 2 लेख्ने हो भने भनेको यो एक्सप्रेसन छ नि, यो र यो सेम छ हैन, तलतिर सबै इभन नम्बर छ। त्यसो हो भने हामीले यसको ठाउँमा कति लेख्न मिल्ने रहेछ, e plus e inverse by 2 लेख्न मिल्ने रहेछ। त्यसो भए मैले यसको ठाउँमा e plus e inverse by 2 लेख्न मिल्छ हो, राइट। अब यो पछि जस्तै यसलाई एड गऱ्यौँ हो, अब एडको सट्टा सपोज हामीले यसलाई सब्ट्र्याक्ट गऱ्यौँ भने, जस्तै यिनीहरू दुइटालाई सब्ट्र्याक्ट गर्ने हो भने, ल अहिलेकोलाई मैले यो मेट्दिएँ, यिनीहरू दुईवटालाई सब्ट्र्याक्ट गर्ने हो भने के हुन्छ त्यो हेरौँ। जस्तै यिनीहरू दुइटालाई सब्ट्र्याक्ट गरिदिने हो भने यहाँ सब्ट्र्याक्ट गर्दाखेरि e minus e inverse हुन्छ, यो भयो e minus e inverse। अब यतापट्टि के हुन्छ, जस्तै यो प्लस 1 छ, यो माइनसले गर्दाखेरि यो माइनस 1 हुन्छ, यो 1 र 1 क्यान्सल आउट हुन्छ। तर यहाँ अब कस्तो हुन्छ, यो माइनस र माइनसले गर्दा यो प्लस हुन्छ, 1 by 1 factorial plus 1 by 1 factorial, त्यो भनेको 2 इन्टु 1 बाई 1 फ्याक्टोरियल यसरी बाँकी हुन्छ हो। अब नेक्स्ट हेरौँ। अब नेक्स्टमा कस्तो हुन्छ, यो plus 1 by 2 factorial, यसले गर्दाखेरि माइनस प्लस माइनस हुन्छ, माइनस 1 बाई 2 फ्याक्टोरियल, यो टर्म क्यान्सल आउट हुन्छ। तर यो माइनस र माइनसले गर्दा यो प्लस हुन्छ, 1 by 3 factorial plus 1 by 3 factorial, त्यो भनेको plus 2 into 1 by 3 factorial. अब त्यसरी नै यहाँतिर कति आउँछ होला, 2 इन्टु 1 बाई 5 फ्याक्टोरियल, यो यसरी नै कन्टिन्यू हुन्छ। I hope यहाँसम्म बुझ्नुभयो। अब सेम पहिला यसरी नै फेरि के गरौँ, 2 कमन लिइदिउँ। त्यसो भए e plus e inverse यो कति हुन्छ, 2 कमन लियो भने 1 by 1 factorial plus 1 by 3 factorial plus 1 by 5 factorial. अब 2लाई फेरि अर्को साइड लिएर जाउँ, यहाँ माइनस हुनु पऱ्यो, त्यसो भए E minus E inverse by 2 भनेको कति हुने रहेछ? जस्तै यो 1 बाई 1 फ्याक्टोरियललाई 1 लेख्न मिल्यो। अब यहाँ हेर्नु त, सेम एक्सप्रेसन यहाँ छ नि, यहाँ सेम एक्सप्रेसन यहाँ लेखेको छ। त्यसो भए हामीले यसको ठाउँमा E minus E inverse by 2 लेख्न मिल्ने रहेछ। त्यसो भए यो दुईवटा भ्यालु सब्स्टिट्युट गरिदिउँ यसमा। ल, अब मैले सबै रफली गरिदिन्छु, तपाईँहरूले मिलाएर लेख्नु होला। जस्तै यसको ठाउँमा E minus E inverse by 2 लेख्न मिल्यो। त्यसो भए यो भयो E minus E inverse by 2 अनि त्यसको होल स्क्वायर हुनु पऱ्यो हैन, त्यसको होल स्क्वायर यहाँ स्क्वायर छ, माइनस यहाँ लेख्नु पऱ्यो, सरी उल्टो भयो, यहाँतिर प्लस, यहाँतिर E minus E inverse by 2 को होल स्क्वायर। अब यो पछि यसलाई स्क्वायरिङ गरिदिउँ। ल, जस्तै यसलाई स्क्वायर गर्ने हो भने E plus E inverse whole square by 4 minus E minus E इन्भर्सको whole square by 4 हैन, माथिको स्क्वायर गर्यो तलको स्क्वायर गरिदिनु पर्यो। अब यो पछि के गर्नु पर्यो, जस्तै यसको एलसिएम लिने हो भने सिधै के हुन्छ, E plus E inverse square minus E minus E इन्भर्सको square by 4। अब यो पछि होल स्क्वायर ओपन गरिदिउँ। त्यसो यो कति हुन्छ, E square plus 2e into E inverse हैन, 2ab हुन्छ, प्लस ई इन्भर्सको स्क्वायर अनि माइनस, अब यहाँतिर कति हुनु पर्यो, E square minus 2e into E inverse अनि यहाँ कति हुन्छ, प्लस ई इन्भर्सको स्क्वायर अनि यहाँ त तलतिर डिभाइड बाई 4 छ, राइट, यो 4 छ। अब यो पछि एकदम सिम्पल छ, जस्तै माइनस साइनले ब्राकेट ओपन गर्ने हो भने के हुन्छ, जस्तै यहाँ ई स्क्वायर प्लस जस्तै यो 2e into E inverse, जस्तै एउटा ई एउटा यो ई इन्भर्स भनेको 1 बाई ई हो, ई र ई क्यान्सल आउट हुन्छ, 2 मात्रै बाँकी हुन्छ, 2 प्लस यसलाई यतिकै छोडिदिउँ, E inverse square minus minus साइनले open गर्ने हो भने यो भयो ई स्क्वायर अनि यो माइनस माइनस प्लस हुन्छ, अनि सेम पहिला छ नि ई इन्टु ई इन्भर्स भनेको त्यो ई र 1 बाई ई हुन्छ, ई र ई क्यान्सल आउट भएर 2 मात्रै बाँकी हुन्छ। त्यसो भए यहाँतिर प्लस 2 अनि यहाँ माइनस ई इन्भर्सको स्क्वायर अनि यहाँ डिभाइड बाई 4 यो हुन्छ हैन। अब यहाँ यो र यो क्यान्सल आउट हुन्छ, त्यसरी नै यो र यो क्यान्सल आउट भयो। अब 2 प्लस 2 कति भयो त, 4, माथिपट्टि 4 तल पनि 4, त्यो भनेको एन्सर 1। नेक्स्ट क्वेसन हेरौँ। यसमा हेरौँ त 1 by 2 factorial plus 2 by 3 factorial plus 3 by 4 factorial plus up to infinity equals to 1। यसलाई हामीले 1 हुन्छ भनेर प्रुभ गर्नु पर्यो। अब यो पनि पुरानो क्वेसन जस्तै हो, माथि पनि सिरिज तल पनि सिरिज, त्यसो भए यसको के गर्नु पर्यो, जेनरल टर्म लेख्नु पर्यो। सो यसको जेनरल टर्म कति हुने भयो, यसको जेनरल टर्म जस्तै माथि हेरौँ है, माथि 1 2 3 4 गर्दै गएको छौँ भनेको first term 1, second term 2, third term 3, त्यसो भए एन्थ टर्म कति हुनु पर्यो, एन। अनि तलपट्टि हेरौँ त जस्तै माथि जति छ त्योभन्दा एक बढी छ हो, भनेको यहाँ 1 छ भने यहाँतिर 2 छ, त्यसो भए माथि एन छ भने तल कति हुनु पर्यो, एन प्लस 1, अनि तर फ्याक्टोरियल छ त्यही भएर फ्याक्टोरियल। अब यो पछि यसलाई सम गर्नु पर्यो, त्यसो भए summation n equal to 1 to infinity n by n plus 1 factorial. ल, अब यो पछि नेक्स्ट काम के हो, कसरी हुन्छ, माथिबाट एन हटाउनु पर्यो। So let's remove the n. त्यसको लागि अब माथिपट्टि के गरौँ, 1 एड र सब्ट्र्याक्ट गरौँ। जस्तै यहाँतिर लेख्न मिल्यो n plus 1 minus 1 by n plus 1 factorial. यहाँसम्म क्लियर छ हैन? प्लस 1 माइनस 1 गऱ्यो, क्यान्सल आउट हुन्छ, फेरि एन नै बाँकी हुन्छ। अब यो पछि यिनीहरूलाई सेपरेट गरौँ। त्यसो यो भयो n plus 1 by n plus 1 factorial minus 1 by n plus 1 factorial. ल, अनि यो दुइटैको लागि हो, त्यही भएर यसरी ब्राकेट राख्नु पर्यो। अब यहाँतिर एन हट्यो, अब यहाँ एन हटाउनु बाँकी छ, त्यसको लागि फ्याक्टोरियलको प्रपर्टी युज गरौँ। त्यसो यहाँ हुन्छ n plus 1 divide by यहाँ कति हुनु पर्यो, n plus 1 इन्टु अब एन प्लस वानभन्दा एक कम भनेको n plus one minus one, अनि त्यो क्यान्सल आउट भएर एन फ्याक्टोरियल मात्रै बाँकी हुन्छ, n factorial minus one by n plus one factorial. ल, अब यो पछि त सकि नै हाल्यो। त्यसो भए यहाँ आयो यो एन प्लस वान काटियो, one by n factorial minus one by n plus one factorial. ल, अब यो पछि के गर्नु पऱ्यो, सिरिज बनाऊँ। जस्तै एनको ठाउँमा वान राख्न मिल्छ, त्यसो भए राखौँ one by one factorial plus one by two factorial plus one by three factorial minus यहाँ वान राख्दाखेरि टू हुन्छ नि त, त्यसो भए one by two factorial plus one by three factorial plus one by four factorial. ल, अब तपाईँहरूले यहाँ हेर्ने हो भने जस्तै सबै ठाउँमा प्लस छ, यो माइनस साइनले ब्राकेट ओपन गर्ने हो भने 2 3 4 सबैमा नेगेटिभ आउँछ। यहाँ पनि जस्तै यहाँतिर एउटा कुरा लेख्न छुट्यो, यहाँतिर यसरी डट डट गरेर यो कन्टिन्यू छ भनेर थाहा हुनु पऱ्यो, अझै पनि कन्टिन्यू छ भनेर यो यहाँ लेख्नु पर्थ्यो। 1 2 3 4, यहाँ प्लस हुन्छ 1 2 3 4 गर्दै, अनि यहाँपट्टि कस्तो हुन्छ माइनस हुन्छ, minus 2 factorial minus 3 factorial minus 4 factorial हुन्छ। अनि जसरी पनि सबै क्यान्सल आउट भएर 1 बाई 1 फ्याक्टोरियल बाँकी हुन्छ, त्यो भनेको 1 हो। अब त्यसरी गर्न मन छैन भने जस्तै यहाँतिर यो 1 plus 2 1 factorial plus 2 factorial plus 3 factorial गर्दै कन्टिन्यू भएको छ, यो भनेको के को एक्सपान्सन हो, ई माइनस वानको एक्सपान्सन हो हैन। यहाँतिर 1 प्लस 1 बाई 1 फ्याक्टोरियलबाट स्टार्ट हुन्थ्यो, तर यहाँतिर एउटा 1 मिसिङ छ, त्यो 1 यहाँबाट सब्ट्र्याक्ट गर्नु पर्यो अनि माइनस। अब यो कति हुन्छ, यो भनेको जस्तै यसमा हेरौँ त 1 प्लस 1 बाई 1 फ्याक्टोरियल हुनुपर्छ हैन, भनेको यसमा 2 मिसिङ छ, त्यसो भए यहाँ हुनु पर्यो ई माइनस 2, त्यसो भए यो भयो अब e minus 1 minus e plus 2। अब यो दुइटा क्यान्सल आउट भयो ई र ई, अनि माइनस 1 प्लस 2ले गर्दाखेरि 1। अब मैले धेरै डिटेलमा गरेन, तपाईँहरूले बुझ्नुभयो भने योभन्दा अगाडिको भिडियो हेर्नु, त्यसपछि तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। त्यसमा मैले डिटेलमा सिकाएको छु कसरी आएको भनेर। नेक्स्ट क्वेसन हेरौँ। तपाईँहरूले यो क्वेसन देख्ने बित्तिकै सायद फर्स्ट क्वेसन याद आयो होइन। जस्तै यसमा तलपट्टि कस्तो छ, इभन नम्बर छ, अनि यसमा तलपट्टि अड नम्बर छ, अनि यसको सिरिज कति हुन्छ भनेर मैले फर्स्ट क्वेसनमा I guess भनेको थिएँ हैन। त्यसो भए यसको ठाउँ हामीले कति लेख्न मिल्यो, यो हुन्छ e plus e inverse by 2 अनि डिभाइड बाई, जस्तै अड छ भने प्लसवाला, सरी इभन छ भने प्लसवाला, अड छ भने नेगेटिभवाला हुन्छ। त्यसो भए यहाँ हुनु पऱ्यो e minus e inverse by 2। तपाईँहरूले फर्स्ट भिडियो हेर्नुहोस्, फर्स्ट भिडियोमा यसको एक्सपान्सन यो हुन्छ अनि यसको एक्सपान्सन यो हुन्छ भनेर मैले भनेको थिएँ। अब हेरौँ है, यो पछि त्यसलाई सिम्प्लिफाई गर्ने आइहाल्छ यो। ल, जस्तै यो 2 र 2 दुइटै डिनोमिनेटरमा छ, क्यान्सल आउट गर्न मिल्यो, क्यान्सल आउट गरेर बाँकी हुन्छ e plus e inverse by e minus e inverse. अब यो पछि अब यो ई इन्भर्सलाई e plus 1 by e divide by e minus 1 by e यसरी लेख्न मिल्यो। त्यसपछि अब यसको एलसिएम लिइदिउँ। एलसिएम लिने हो भने ई स्क्वायर प्लस 1 हैन, यो स्क्वायरले यता मल्टिप्लाई हुन्छ, यो ईले यता मल्टिप्लाई भयो, e square plus 1 divide by e, अनि फेरि डिभाइड बाई यहाँ पनि सेम त्यस्तै e square minus 1 by e। अब फेरि तलको ई र ई क्यान्सल आउट भयो, क्यान्सल आउट भएर e square plus 1 by e square minus 1 यसरी प्रुभ गर्न सकिन्छ। नेक्स्ट क्वेसन हेरौँ। यसमा पनि हेर्नु त, फेरि माथिपट्टि सिरिज छ, तल पनि सिरिज छ, भनेपछि सेम पुरानो फर्मेट। यसको जेनरल टर्म लेखौँ। अब यसको जेनरल टर्म लेख्दाखेरि एउटा कुरो के ध्यान दिनु पऱ्यो भन्दाखेरि माथिपट्टि सम भएको छ है। जस्तै माथिपट्टि के को सम भएको छ, जस्तै 1 1 प्लस 3 1 प्लस 3 प्लस 5 भनेको सबै जति पनि अड नम्बर छ नि, अड नम्बरहरूको सम भएको छ। अनि अड नम्बरको समको फर्मुला कति हुन्छ, जस्तै 1 प्लस 3 प्लस 5 यसरी एड गर्दै गयो भने एनसम्म एड गर्ने हो भने अब एन पनि अड नम्बर हुनु पऱ्यो है। यसको फर्मुला हुन्छ एन स्क्वायर, भनेको जति टर्म हो त्यसको स्क्वायर गरिदियो भने सम अड नम्बरको सम आउँछ। जस्तै फर्स्ट टर्ममा हेरौँ होइन, जस्तै एन स्क्वायर, यसमा एउटा टर्म छ 1को स्क्वायर गऱ्यो भने 1, यसमा दुईवटा टर्म छ 2को स्क्वायर गऱ्यो भने 4, यिनीहरूलाई एड गर्दाखेरि 4 आउँछ। त्यसरी नै यसमा कति छ, तिनवटा टर्म छ, 3को स्क्वायर गर्ने हो भने 9, योले गर्दा 8 प्लस 1 9। त्यसो भए माथिको जेनरल टर्म पनि ठिक छ। ल एन स्क्वायर हुने भयो, डिभाइड बाई अब तलपट्टि कति हुन्छ, फर्स्ट टर्ममा 1, सेकेन्ड टर्ममा 2, त्यसो सेम पहिला सर नै n factorial. ल यहाँसम्म भयो। अब यो पछि सम गरौँ। सम गर्ने हो भने summation n equal to 1 to infinity n square by n factorial. अब कसरी हुन्छ, माथिबाट n हटाउनु पर्यो। n हटाउनुको लागि फर्स्टको n हटाउनु त एकदम सिम्पल छ हो। जस्तै यसलाई लेख्न मिल्यो n into n लेख्न मिल्यो, अनि तलपट्टि कति हुन्छ n into n minus 1 factorial, होइन, यो फ्याक्टोरियलको प्रपर्टी हो। ल एउटा n हट्यो, त्यसो भए यहाँ कति बाँकी भयो त अब n by n minus 1 factorial, होइन, एउटा n त गयो, तर अब अर्को n पनि बाँकी छ कि एउटा। यो n लाई हटाउनको लागि के गरौँ, माथिपट्टि प्लस 1 माइनस 1 गरौँ। त्यसो भए यहाँ कति हुनु पऱ्यो, n minus 1 plus 1 by n minus 1 factorial. ल अब नेक्स्ट स्टेप, यिनीहरूलाई सेपरेट गर्ने हो। मैले यसमा नयाँ केही गरेको छैन, पुरानो भिडियो हेर्नु हो भने सबै प्रोसेसहरू मैले राम्रोसँग डिटेलमा एक्सप्लेन गरेको छु के गर्ने भनेर। ल अब यसलाई सेपरेट गर्दाखेरि यहाँ हुनु पऱ्यो n minus 1 by n minus 1 factorial अनि plus 1 plus 1 by n minus 1 factorial. अब यो पछि फेरि तलपट्टि फ्याक्टोरियलको प्रपर्टी युज गरौँ। यसमा चाहिँ गर्नै पर्ने किनकि यसमा n छैन। त्यसो भए यहाँ हुनु पर्यो अब n minus 1 by n minus 1 into n minus 2 factorial, होइन, n minus 1 भन्दा नि एक कम, त्यो भनेको n minus 2। मैले सायद केही मिस्टेक गरेर प्लस एन ठिकै छ, plus 1 by n minus 1 factorial. ल अब n minus 1 cancel out भयो, त्यसो भए यहाँ कति भयो त 1 by n minus 2 factorial plus 1 by n minus 1 factorial. अब सिरिज बनाइदिउँ। अब जस्तै सिरिज बनाउने हो भने जहिले पनि यति याद गर्दा हुन्छ, जस्तै एनबाट कुनै पनि घटाएको छ, कुनै नम्बर घटेको छ अनि त्यसको फ्याक्टोरियल छ भने त्यो ईको भ्यालुको बराबर आउँछ कि। त्यसो भए यहाँतिर हुन त म सिरिज बनाएर देखाइदिन्छु। जस्तै यहाँ 1 राख्न मिल्दैन हो, किनकि 1 राख्यो भने नेगेटिभ आउँछ। 2 राख्न मिल्छ, त्यसो भए राखौँ 1 by 0 factorial plus 1 by 1 factorial plus 1 by 2 factorial and so on. अनि त्यसरी नै यो भयो, त्यसरी नै यसको पनि गर्नु पर्यो। यसमा चाहिँ 1बाटै राख्न मिल्यो, त्यसो भए 1 by 0 factorial plus 1 by 1 factorial plus 1 by 2 factorial, हैन। अब यो पनि ई, यो पनि ई, ई प्लस ईले गर्दा 2e, यति नै हो, एकदम सिम्पल छ। नेक्स्ट क्वेसन हेरौँ। यसमा हामीले इन्फिनिटीसम्म सम गर्नुपर्ने छ। फेरि सेम पहिला जस्तै होइन, एउटै कुरा कति भन्नु, माथि पनि सिरिज छ तल पनि सिरिज छ, जेनरल टर्म लेख्ने सम गरिदिने। ल यसको जेनरल टर्म कति हुन्छ, जस्तै माथिपट्टि त अड नम्बर छ होइन, 1 + 3 + 5, त्यसो यसको माथिको जेनरल टर्म हुनु पर्यो 2n minus 1। अब तल हेरौँ त, जस्तै यहाँ फर्स्ट टर्ममा के छ, तलपट्टि 1 छ होइन, अनि सेकेन्ड टर्ममा पनि 1 फ्याक्टोरियल छ होइन, यो पनि 1 हो। त्यसो भने जस्तै यहाँ हेर्नु, यहाँ 1 फर्स्ट टर्ममा हामीले केही पनि छैन भने यसलाई 0 फ्याक्टोरियल लेख्न मिल्छ होइन, किनकि 0 फ्याक्टोरियल पनि कति हुन्छ, 1 हुन्छ। त्यसो मैले यसलाई 0 फ्याक्टोरियल लेख्न मिल्यो, भनेको फर्स्ट टर्ममा 0 सेकेन्ड टर्ममा 1, भनेको एक एक कम भएको छ हो। त्यसो भने मैले यसलाई n minus 1 factorial लेख्न मिल्छ होला। यहाँ हेरौँ, 1 राखौँ त, 1 राख्ने हो भने 0 फ्याक्टोरियल आउँछ, ठ्याक्कै फर्स्ट टर्ममा 0 फ्याक्टोरियल आयो। 2 राख्ने हो भने 1 फ्याक्टोरियल आउँछ होइन, सेकेन्ड टर्म जसरी। भनेको यो हामीले लिएको जेनरल टर्म ठिक छ। जेनरल टर्म आएपछि अब इन्फिनिटीसम्म सम गर्नु पर्यो। ल SN equal to summation infinity, अब 2n minus 1 by n minus 1 factorial. अब यसलाई सेपरेट गरिदिउँ। त्यसो भए summation n equal to 1 to infinity, यसलाई सेपरेट गर्दाखेरि यो भयो 2n by n minus 1 factorial minus 1 by n minus 1 factorial, यति भयो। अब यो पछि समेसनलाई पनि सेपरेट गरिदिउँ है, यसमा चाहिँ समेसनलाई सेपरेट गरिदिउँ। समेसनलाई सेपरेट गर्ने हो भने summation n equal to 1 to infinity सरी, सेपरेट गर्ने भनेको यहाँ लेख्न बिर्स्यो, यहाँतिर summation n equal to 1 to infinity फेरि 1 by n minus 1 factorial, यति भयो। अब यो पछि के गरौँ भन्दाखेरि जस्तै यो 2 छ नि, यो 2 त कन्सट्यान्ट हो, यो 2लाई के गरौँ समेसनभन्दा बाहिर निकालिदिउँ। यो 2लाई समेसनभन्दा बाहिर निकाल्ने हो भने यो भयो 2 summation n equal to 1 to infinity n by n minus 1 factorial minus 1 by n minus 1 factorial। यहाँसम्म सबैले आयो बुझ्नुभयो होला। ल अब यो पछि अब यहाँ माथिबाट n हटाउनु पर्यो, यहाँतिर त n छैन, यसलाई त सिधै लेख्दै हुन्छ। अब यो हेर्ने हो भने e हुन्छ होइन, यहाँतिर n minus 1, एनबाट केही कुरा घटाएको छैन, 1 2 3 केही घटाएको छ भने जहिले पनि यो e को इक्वल हुन्छ। त्यसो भए यो त e हो। अब यो कति हुन्छ भनेर त्यसको लागि हामीले यहाँबाट n हटाउनु पर्यो। त्यसको लागि माथिपट्टि के गर्नु पर्यो, प्लस 1 माइनस 1 होइन पहिला सर्ने। त्यसो भए 2 ल n minus 1 plus 1 by n minus 1 factorial यो भयो। अनि माइनस यतापट्टिको त सेम लेखिदिउँ, अहिले यी नलेखौँ, लास्टमा एकैचोटि लेखौँला, n equal to 1 to infinity। त्यसपछि अब के क्यान्सल आउट गर्नुपर्छ, क्यान्सल गरौँ। 2 सुरुमा त सेपरेट गर्नु पर्यो, 1 by n minus 1 factorial minus summation यो 2। अब यहाँ क्यान्सल आउट भयो, मैले डाइरेक्ट लेख्दै यसमा चाहिँ n equal to 1 to infinity, जस्तै n minus 1 into n minus 2 factorial हुन्छ, अनि n minus 1 र n minus 1 cancel out हुन्छ, यहाँतिर बाँकी भनेको 1 by n minus 2 factorial हुन्छ, अनि plus 1 by n minus 1 factorial minus summation n equal to 1 to infinity। ल अब यहाँ हेरौँ, यो 2लाई 2 नै छोडिदिउँ इन्टु, अब यहाँ हेरौँ त यसलाई समेसन ओपन गर्ने हो भने यो पनि कति हुन्छ, e हुन्छ। त्यसो यो e plus यतापट्टिको नि e होइन, एनबाट कुनै कन्सट्यान्ट नम्बर घटाएको छ भने त्यो जहिले पनि e हुन्छ कि, n factorial मात्रै भएको भए चाहिँ e minus 1 हुन्छ, अनि यहाँ एनबाट केही घटाएको छ भने जस्तै 1 2 3 4 कुनै घटेको छ भने जहिले पनि e को भ्यालुको इक्वल हुन्छ। त्यसो भए यसलाई समेसन ओपन गर्ने हो भने e, यसलाई पनि ओपन गर्दा e। तर तपाईँहरूले इक्जाममा लेख्दाखेरि चाहिँ सबै समेसन खोलेर देखाउनु होला होइन, अहिलेको लागि मात्रै मैले सर्टकट युज गरेको हो, तर इक्जाममा चाहिँ तपाईँहरूले एक्सपान्ड गरेर देखाउनु होला। ल यो भयो, अनि माइनस यतापट्टि पनि कति हुन्छ e, त्यसो भए यो कति भयो 2e भनेको 4e, 4e minus e, त्यसले गर्दा 3e। Next question हेरौँ। अब जस्तै यो क्वेसन त झनै सजिलो भयो होइन, किनकि हामीले यसमा जेनरल टर्म पनि लेख्नु परेन, किनकि उसैले आफैले के हेरेको छ जेनरल टर्म लेखेर दिएको छ, अनि हामीले यसलाई e minus 1 हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। त्यसो भए यो त झनै पहिला भन्दा पनि सजिलो क्वेसन भयो। ल यसलाई प्रुभ गर्नको लागि एलएचएसबाट लिउँ। जस्तै एलएचएस कति छ यहाँ, summation n equal to 1 to infinity n square by n plus 1 factorial। अब माथिबाट n हटाउनु पऱ्यो होइन, त्यसको लागि जस्तै यसमा के गर्दा ठिक होला, अब यहाँ सोच्दाखेरि जस्तै मैले यसमा माइनस 1 प्लस 1 गर्छु है, जस्तै यसमा माथिपट्टि 1 र माइनस 1 एड सब्ट्र्याक्ट गरौँ होइन त, त्यसो यहाँ भयो n square minus 1 अनि यहाँ plus 1 by n plus 1 factorial। अब मैले यस्तो किन गरेको भन्दाखेरि यसलाई के लेख्न मिल्छ, n plus 1 into n minus 1 गर्न मिल्छ होइन, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला। अनि सेपरेट गर्दाखेरि यहाँबाट n plus 1 cancel out हुन्छ कि, त्यही भएर यस्तो गरेको। त्यसो हो भने जस्तै यहाँतिर summation n equal to 1 to infinity, अब यसलाई सेपरेट गरौँ, n square minus 1 by n plus 1 factorial plus 1 by n plus 1 factorial। अब यो पछि यसमा ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, अनि यो त पहिले सुरु नै एन हटिसक्यो, त्यसो यसलाई त केही पनि गर्नु पर्ने, यसलाई जस्ट सार्ने मात्रै काम हो। अब माइनस यहाँ हुनु पऱ्यो 1 by 4 into 2 power 4। सकिहाल्यो।